हाल फ्रान्समा 34 वर्षका प्राइम मिनिस्टर छन्, प्रधानमन्त्री ग्याब्रियल अटल, 34 वर्ष। फिनल्यान्डका पूर्व प्रधानमन्त्री 35 वर्षको थिए जब उनी प्रधानमन्त्री भइन्, सन्ना मिटल मरिन। साइमन ह्यारिस आयरल्यान्डका प्रधानमन्त्री 37 वर्षमा उनी प्रधानमन्त्री भए, उनी त्योभन्दा अगाडि मन्त्री भइसकेका थिए। नेपालको संसदमा अहिले हालको अवस्थामा सबैभन्दा कान्छी सांसद समानुपातिकबाट मान्य निशा डागी हुनुहुन्छ। प्रत्यक्ष तर्फबाट निर्वाचित भएर आउनुभएको सबैभन्दा कान्छी सांसद मान्य सोभिता गौतम हुनुहुन्छ। नयाँ भनेर आउँदै गर्दा हामीले सबैभन्दा कान्छी महिला सांसदहरू समानुपातिकबाट प्रत्यक्ष तर्फबाट सम्भव हुँदो रहेछ भनेर यही पाला तपाईहरू समक्ष उदाहरणको रूपमा उभिएका छौँ। र राष्ट्र स्वतन्त्र पार्टीमा अहिले अग्रपङ्क्ति नेतृत्वदेखि तलसम्मका सम्पूर्ण सांसदहरू सबै युवा हुनुहुन्छ। होसले युवा, जोसले युवा, चेतले युवा, व्यवहारले युवा। अब अर्थपूर्ण सहभागिता भनेको के हो भनेर त्यसलाई स्थापित गर्ने जिम्मेवारी पनि हामी बोक्छौँ भनेर अगाडि बढेका छौँ। हो, अहिलेको स्थिति निकै चुनौतीपूर्ण छ, च्यालेन्जेसहरू छन्, तर त्यो च्यालेन्जेसलाई हामीले अपर्च्युनिटिजको रूपमा लिन खोजेका छौँ। अहिले म यहाँ दलको मात्र कुरा गरिरहेको छैन, गर्न पनि चाहन्न, तर यो उदाहरण तपाईँहरू समक्ष प्रस्तुत गर्दै गर्दा सम्भावना छ नेपालमा, सम्भव छ नेपालमै भनेर मात्र तपाईँहरू समक्ष यो राख्न चाहेको हुँ। अब मैत्रीपूर्ण शासन, गुड गभर्नेन्स, सुशासनमा युवालाई सहभागी नगराएसम्म गुड गभर्नेन्स पोसिबल छैन। Period. This is the utmost necessity of today. आजको आवश्यकता हो। आजसम्म हेर्नुहोस्, हिस्ट्रीमा जति पनि क्रान्तिहरू सफल भएका छन् त्यो सबै युवाको सहभागिताले सफल भएको छ। आज हामी जहाँ आइपुगेका छौँ, हिजो राणा शासन अन्त्य गर्दै गर्दा पनि निकै ठुलो चुनौती थियो। आजको व्यवस्थासम्म आइपुग्दा पनि धेरै ठुलो चुनौती थियो। आजको स्थिति पनि सहज छैन, तर हामीसँग नेपालको जनसङ्ख्यामा 42.56% युवा हुँदै गर्दा सबैभन्दा ठुलो ऊर्जावान समूह, शक्तिशाली समूह, जोसिलो समूह, अध्ययन गर्न सक्ने, खोज गर्न सक्ने, प्रश्न गर्न सक्ने, प्रश्नका उत्तर खोज्न सक्ने हामीसँग 42% जनसङ्ख्या हुँदै गर्दा नेपालले किन आजको स्थितिलाई समाधान दिन सकिरहेको छैन भन्ने प्रश्नको एउटै मात्र उत्तर हो, हामीले पर्याप्त रूपमा अर्थपूर्ण तरिकाले युवालाई निर्णयमा, नीति निर्माणको प्रक्रियामा र निर्णयको प्रक्रियामा टेबलमा बसालेर उहाँहरूसँग छलफल गरेर, बहस गरेर नीति निर्माण गर्न सकिरहेका छैनौँ। र जबसम्म हामीले यो स्थिति निर्माण गर्न सक्दैनौँ तबसम्म नेपाल विकासोन्मुखबाट विकसित हुन्छ होला भन्नु भनेको एउटा सपनाको भ्रम मात्रै हो। अब मैत्रीपूर्ण शासन हामी स्थापित गर्ने एउटा नारा बोकेर अगाडि बढिरहँदा युवा तथा खेलकुद मन्त्रालय पनि अहिले हाम्रो नेतृत्वमा हाम्रो साथमा छ। र त्यहाँ विडम्बनाको पूर्वक म भन्न चाहन्छु कि 42% युवा र देशको सबैभन्दा सक्रिय वर्गको लागि सरकारले जम्मा 0.16% बजेट छुट्याउँछ। त्यो पनि कति पटक पहल गरेर त्यति पुर्याइएको छ, अलिकति थपेर 0.16% मात्र ठाउँ पाउँछ युवाले बजेटमा। भनेपछि अहिले हामी नेतृत्वहरूलाई भाषणहरूमा, हरेक गोष्ठीमा, हरेक स्टेजहरूमा चर्को चर्को स्वरमा युवालाई अवसर हामी सिर्जना गर्छौँ भनिरहने, तर चुनावको अगाडि आउँदै गर्दा 5 पटक 6 पटकसम्म पनि उम्मेदवार भइसकेका, सांसद भइसकेका, मन्त्री भइसकेका, उपप्रधानमन्त्री तथा प्रधानमन्त्री भइसकेकाहरूले पनि 5-6 पटकसम्म टिकट पाइसकेपछि फेरि पनि टिकट लिने होडबाजी जबसम्म चलिरहन्छ तबसम्म युवा अघि बढ्छ, देश अघि सर्छ भन्ने नारा नारामै सीमित रहन्छ। युवा भनेको भातृ सङ्गठनको नेतृत्व गर्नको लागि मात्र होइन। नेतृत्व भनेको आन्दोलन, बन्द, हडताल, नाराबाजी, विरोध मात्र होइन। नेतृत्व भनेको ममता पनि हो, नेतृत्व भनेको केयर पनि हो, नेतृत्व भनेको विकास हो, नेतृत्व भनेको समृद्धि हो, नेतृत्व भनेको सहकार्य हो। आजसम्मको नेतृत्वले नेतृत्वलाई कसरी परिभाषित गर्यो भने एउटा लामो धर्को, सिधा धर्को तान्दै गर्दाखेरि त्यो धर्कोको अग्रपन्थीमा उभिने मान्छे मात्र लिडर भनेर परिभाषित गर्यो। होइन, म यो नेतृत्वको परिभाषालाई, लिडरसिपको डेफिनेसनलाई रिडिफाइन गर्न चाहन्छु। लिडर भनेको सर्कलको बिचमा, सेन्टरमा बस्न सक्नुपर्छ र इच मेम्बर्सलाई, प्रत्येक सदस्यलाई आफ्नो बराबर हातमा, बराबर हैसियतमा, बराबर पहुँचमा राख्ने गरिकन रेडियस खिच्न सक्नुपर्छ। सर्कलको बिचमा उभिएर प्रत्येक सदस्यसँग बराबर पहुँचमा ऊ बस्न सक्छ भने मात्र ऊ सही नेता हो, सही नेतृत्व उसले दिन सक्छ। तर आज हामीले के गर्यौँ? आजसम्म आइपुग्दा युवालाई, सबैभन्दा कान्छो सदस्यलाई त्यो लाइनको सबैभन्दा पछाडि राखेर अग्रपङ्क्तिमा बस्नेसँग धेरै दूरीमा राख्यौँ र कहिले पनि सहभागितामा, मिनिङफुल पार्टिसिपेसनमा इन्भल्भै गराएनौँ। यसलाई रिडिफाइन गर्न जरुरी छ र यो रिडेफिनेसन अब हामीले तिनै आजसम्म गर्न नसकेका, गर्न चुकेका, विभिन्न कमजोरी भएकाहरूबाट नै अपेक्षा गर्नु फेरि अर्को यो युवा पुस्ताको भुल हुनेछ। युथलाई लिडरसिपमा ल्याउनको लागि मात्र दुईवटा बाटो देखेको छु मैले। प्रथम बाटो के हुन सक्छ भने समाजको हरेक क्षेत्रले, राज्यको हरेक संरचनाले, हरेक निकायले युथको लागि, युवाको लागि अपर्च्युनिटिज क्रिएट गर्न सक्नुपर्छ, युवाको लागि अवसर सिर्जना गर्न सक्नुपर्छ। तर आजसम्म आउँदै गर्दा हामीलाई यो बाटो सम्भव छ अथवा यो बाटोबाटै नेपालको विकास सम्भव छ भन्ने कुरामा धेरै विश्वास लागेको छैन। युवालाई साँच्चै भन्नुपर्ने हो भने अघिल्लो नेतृत्वमा गइसकेका र संविधानले नै र नीतिहरूले नै 40 वर्षभन्दा माथि भनेर भनिसकेका युवाभन्दा माथि पुगिसकेकाहरूको अनुभवलाई उपयोग गर्ने हो, उहाँहरूले युवालाई दिशानिर्देश गर्ने हो, सघाउने हो। तर नेतृत्व चाहिँ हिँड्न युवाहरू तिमीहरूको साथमा हामी छौँ भनेर अगाडि लगाउने हो। त्यो नभएसम्म युथ लिडरसिप साँच्चै मिनिङफुल तरिकाले सम्भव छ जस्तो मलाई लाग्दैन र यो पहिलो बाटो मलाई अब सम्भव छ जस्तो लाग्दैन। तर दोस्रो बाटो हाम्रो लागि पर्याप्त रूपमा खुला छ, यसलाई युटिलाइज गरौँ। आज यो हलमा जति पनि युवा साथीहरू उपस्थित हुनुहुन्छ, तपाईँहरूको उपस्थितिले मलाई थप उत्प्रेरित र ऊर्जाशील बनाएको छ। त्यसैले म आग्रह गर्न चाहन्छु साथीहरू, युवा साथीहरू, हामीसँग दोस्रो उपाय छ। त्यो दोस्रो उपाय हो let's create opportunities for ourselves। हामी आफैले आफ्नो लागि अवसरहरू सिर्जना गरौँ, गर्न सक्छौँ। हाम्रो लागि कसैले आएर हाम्रो चुहिएको छानो टालिदिँदैन। हामी बसिरहेको घरको छानो चुहिएको छ भने कति दिनसम्म छिमेकीको घरमा बसेर समय गुजार्न सकिन्छ? छिमेकीको घरमा बसेर आफ्नो घरको छानो टालिन्छ होला त? मैले यहाँ प्रसङ्ग जोड्न खोजेको हो, आफ्नो देशमा केही छैन, आफ्नो देशको छानो चुहिएको छ भनेर विदेशमा गएर कहिलेसम्म बस्ने?
आफ्नो देशमा अवसर सृजना गरौँ। हाम्रो घरको छानो चुहिएको छ भने त्यो छानो चुहिएको के कारणले हो, कहाँनिर प्वाल पर्यो, के भएको हो? त्यसको लागि हामीले छानो किनेर ल्याउनु पर्ने हो कि छानो आफैले बनाउनु पर्ने हो कि घरको छानो लाउन सक्छौँ कि के छ त हामीसँग स्रोत साधन? त्यो अनुसन्धान गरौँ, त्यो खोज गरौँ, त्यो सकिन्छ। हामी छौँ, सक्छौँ, सम्भावना छ, आशा छ, निराश हुनुपर्ने छैन। म त भाग्यमानी ठान्छु आफूलाई, नेपाल जस्तो देशमा जन्मिन पाए, जहाँ सम्भावनै सम्भावना छ, जहाँ अवसरै अवसर छ, हरेक चुनौतीलाई अवसरमा परिणत गर्न सकिन्छ। विकसित मुलुकमा भएका खोज, अनुसन्धान, स्टडिज, डेभलपमेन्ट, एभ्रिथिङ हामीले यहाँ ल्याएर कपी गरेर, मोडिफाई गरेर मात्र स्थापित गरेर यो सबैलाई समेटेर समस्या र समाधानको पुल बन्न सक्नुपर्छ। त्यो पुल बन्नको लागि आजको समस्या बुझेको व्यक्ति नेतृत्वमा आउनुपर्छ, आजको प्रविधि बुझेको व्यक्ति नेतृत्वमा आउनुपर्छ। आजको समस्या आजको युवाले बुझ्छ, बुझ्न सक्छ। एउटा घरमा पनि हजुरबा भन्दा बुवा, बुवा भन्दा जेठो छोरा, भाइ दाइ होइन, जेठो छोरा भन्दा पनि माइलो र त्योभन्दा पनि सबैभन्दा कान्छो छोरा प्राविधिक रूपले कति अगाडि हुन्छ हेर्नुहोस् त। दिन दुगुना रात चौगुना यो स्पिडमा, यो गतिमा प्रविधि अगाडि बढिरहेको छ। अनि हामी चाहिँ आजभन्दा 30 वर्ष अगाडि नेतृत्व गरेका, क्रान्ति गरेका, परिवर्तन गरेका, हो स्थापित भएका तिनै व्यक्तिबाट आजको परिवर्तन खोजिरहेका छौँ भने हामीले नै हाम्रो खोजको शैली परिवर्तन गर्नुपर्छ। युवासँग प्रश्न हुनुपर्छ। अघिको एउटा सेसन मैले यहाँ अटेन्ड गर्दै गर्दा एकजनाबाट पनि प्रश्न मैले यहाँ नदेखेको देख्दा साँच्चै हामी युवा हौँ त